हेलो, welcome to येस्तै रहेछ को स्टोरी टेलिङ। र आजको स्टोरीमा चाहिँ दुईजना मान्छेहरूको, तपाईँले टाइटल पढेर थाहा पाइसक्नु होला टाइटल, सो बिहे गर्ने कि नगर्ने होइन। So story goes like this. So एकजना केटा र केटी है, केटा चाहिँ 28 वर्षको छ र केटी चाहिँ 27 वर्षको। र उनीहरू दुईजना चाहिँ अब एज युजल अमेरिकाको लभ स्टोरी होइन, कलेजमा भेट हुन्छ र कलेजमा भेट भएपछि बिस्तारै चिन्दै जान्छ, त्यहाँबाट लभ पर्छ होइन। एन्ड then college सकियो, कलेज सकेपछि उनीहरूले कामसाम गर्न थाल्छ र कामसाम गरिसकेको 2 वर्षपछि अनि they are kind of like हुन्छ नि प्लानिङ, अब चाहिँ अब बिहा गर्नु पर्ला भनेर चाहिँ प्लानिङ गरिरहेको हुन्छ। र उनीहरू चाहिँ कलेजबाट भेटेर बिहा गर्ने अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अराउन्ड लाइक 5-6 वर्ष भइसकेको छ होइन। मायामा बसेको, त्यसपछि चिनेको अर्को एडिसनल 1 year 2 year भइसकेको छ। सो प्रिटी मच उनीहरूले एकअर्कालाई चिनेको चाहिँ 7 वर्ष जस्तो भइसकेको छ। र अब बिहाको लागि अब कुराहरू भइरहेको थियो। अनि अब केटाले पनि अब बिहा गर्ने दुवैजना रेडी टाइपको भइसक्यो हुनाले चाहिँ अब यहाँ चाहिँ अब त्यो के अरे प्रपोज गर्ने भन्छ नि त होइन, जुन अब इङ्गेजमेन्टको लागि केटाले चाहिँ केटीलाई प्रपोज गर्ने सोचिरहेको हुन्छ। अनि त्यसैमा चाहिँ केटीको चाहिँ आमा चाहिँ बित्नुहुन्छ होइन। अब केटाको साइडमा चाहिँ आमा मात्र छ, बुवा हुनुहुन्न। अनि केटीको चाहिँ दुवै थियो, बिहाको कुरा चलिरहेको थियो। अब आमा बित्यो, अब आमा बितेपछि अब शोक भयो नि त। अनि अब हाम्रो अब नेपालमा चाहिँ कोही बित्यो भने चाहिँ अब बिहा गर्न नहुने यताउता, त्यो अब आफ्नै त्यो कल्चरल ऊ छ। तर अमेरिकामा चाहिँ कल्चरली भन्दा पनि एउटा अब हुन्छ नि अब शोक मनाउने उ गर्ने। अनि प्लस अब उनीहरूले यो बिहाको लागि चाहिँ प्लानिङ गरेको अलिक केही समय भइसकेको थियो। वेडिङ चाहिँ अमेरिकन कल्चरमा wedding is one of the biggest event र उनीहरूले धेरै नै पैसा पनि खर्च गरे हुन्छ र त्यसले गर्दाखेरि पनि एकदम हुन्छ नि लामो प्लानिङ पनि हुन्छ। अब उता केटीपट्टिको आमा बितेपछि चाहिँ अब सो अब बिहा चाहिँ अब गर्ने कि नगर्ने, राइट? सो अब हाम्रो कल्चर अनुसार चाहिँ कोही अब बित्नुभयो भने चाहिँ हाम्रोमा चाहिँ त्यसरी बिहा स्या गर्ने गरिँदैन होइन। अब अमेरिकन कल्चरमा त कल्चरली भन्दा पनि एउटा मोर लाइक अब कोही बितेपछि उनीहरूको यादमा शोक मनाउने भन्ने हुन्छ होइन। अब त्यो शोक मनाउने गऱ्यो र इभेन्चुली उनीहरू दुईजनाले चाहिँ डिसाइड गर्यो कि हुन्छ ठिक छ, अब बिहा चाहिँ अहिलेको लागि एक्सटेन्ड गर्ने भनेर उनीहरूले 7-8 महिना चाहिँ पछाडि बिहा चाहिँ त्यसरी पछाडि एक्सटेन्ड गर्छ। अब त्यो एक्सटेन्ड गरे पनि अब प्लानिङहरू अब सबै कुराहरू चाहिँ उनीहरूले गरि नै रहेको थियो। सो अब बिहाको कुरा नजिक नजिक आउँदै गयो र आउँदै गरेपछि चाहिँ अनि केटाले चाहिँ इङ्गेजमेन्ट रिङहरू किन्यो र प्लस अनि अब केटीको आमा बितेको हिसाबले चाहिँ अब केटीको एकदम लो थियो नि त उसको होइन। सो उसले चाहिँ अब उसलाई अलिकति हुन्छ नि चियरअप पनि हुन्छ, अलिकति डिफ्रेन्ट मुड सेटिङ पनि हुन्छ भनेर अनि उसले चाहिँ केटीलाई चाहिँ प्रपोज पनि गर्छ र केटीले यस भन्छ होइन। अनि of course like they were planning this wedding from the beginning as well है। सो अब प्रपोज गरिसक्यो, बिहाको लागि अलमोस्ट रेडी भइसक्यो होइन। अनि त्यसपछि चाहिँ अब केही महिना अगाडि, 3-4 महिना अगाडि चाहिँ अब बिहा गर्ने सबै भइसकेपछि अब केटा र केटी दुवैले चाहिँ I think हामीले चाहिँ हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ भेटाउनु पर्छ भन्ने कुरा गर्छ। अनि एक दिन चाहिँ अब उनीहरू सबैजना मिलेर चाहिँ अब भेट्ने अनि बिहाको पनि कुरा गर्ने, बिहालाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ कुरा गर्ने भन्ने हुन्छ। सो उनीहरू सबैजना आउँछ, भेट्छ होइन एउटा ठाउँमा, अनि भेटेर कुरा सुरा गर्छ, बिहाको कुराहरू गर्छ। अनि प्लस अब दुवैजना प्यारेन्ट्सहरूले चाहिँ हुन्छ नि अब हामीले चाहिँ अब यहाँ पनि अब प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाको बिहाको लागि भनेर पैसाहरू अलिकति जम्मा गरिराखेको हुन्छ र त्यो बच्चाहरूलाई दिन्छ, ल यति पैसा छ। सो they both were प्यारेन्ट्सहरू पनि दुवैजना चाहिँ हुन्छ नि अब छोराछोरीको बिहामा अलिकति इन्भल्भ हुन थाल्यो होइन। र अब बिहा हुने सबै अब अलमोस्ट रेडी भइसक्यो। अनि त्यसपछि चाहिँ उनीहरूको प्यारेन्ट्सहरूले चाहिँ एकचोटि हामी सबैजना भेटौँ होइन, अब प्लानिङ कहाँसम्म पुगेको छ, के के भएको छ, बिहाको कुरा गरौँ भन्ने खालको टाइपले एकचोटि भेटौँ भनेर चाहिँ दुइटै प्यारेन्ट्सहरूले बोलाउँछ। सबैजना भेटौँ भनेर केटाकेटी पनि आउँछ, उता केटाको आमा र केटीको बुवा पनि आउँछ सँगै। अब आउँछ, गफसफ गर्छ, अब खानासाना खाने खायो, सबै गफसफ भयो। अनि त्यसपछि चाहिँ उनीहरूको प्यारेन्ट्सहरूले चाहिँ "We both are getting married" भन्छ क्या। How do you take that? हुन्छ नि, अब केटाको आमा र केटीको बुवा दुईजना चाहिँ they are getting married भनेर भन्छ। सो it's like जब मैले फर्स्ट टाइम यो कुरा यो मैले पढेँ यो पोस्ट होइन, मैले केटीले सेयर गरेको थियो यो पोस्ट चाहिँ, so I was like speechless हुन्छ नि। अब आफ्नो बिहा छ अनि उसको अब हुन लागेको हस्बेन्डको मदर र आफ्नो बुवा चाहिँ "we are getting married" भनेर भन्छ। सो एन्ड इभन लाइक अनि केटीले पनि त्यो पोस्टमा स्टोरी, उसले स्टोरी भन्दाखेरि चाहिँ अब सक हुन्छ नि, त्यो त जो मान्छे पनि सक हुन्छ नि त, लाइक किन, कसरी, के भयो हुन्छ नि। अब त्यहाँ नर्मली भेटिरहेको थियो, नर्मली अब हुन्छ नि, अब ए बच्चाको बिहाको लागि पनि कुरा गर्ने त्यस्तो भइरहेको थियो, but then like it's like what's going on? So दुवैजना is like pause कि होइन, अब के गर्ने त, भएको के हो त यहाँ हुन्छ नि, लाइक उनीहरूको दिमागमा के छिर्ने रहेको छैन। सो अब यस्तो सक भएपछि अनि अब त्यस्तो भन्यो भने त अब आमा बुवा दुईजना बिहा गऱ्यो भने त, अनि केटीले पोस्टमा के लेखेको छ भने हामी दुईजना त अब स्टेप ब्रदर र स्टेप सिस्टर भयौँ भनेर भन्छ होइन। अब स्टेप ब्रदर स्टेप सिस्टर भएपछि हामीले बिहा गर्न मिल्छ मिल्दैन, बिहा गर्ने कि नगर्ने त, राइट? सो अब आमा बुवाले बिहा गर्ने भनेको छ, अब आफ्नो बिहा हुन लाग्छ, आमा बुवाले बिहा गर्ने भनेको छ, सो आमा बुवाले पनि बिहा गर्ने कि नगर्ने त, अनि अब छोराछोरीले पनि बिहा गर्ने कि नगर्ने। So there is so much of dilemma happening होइन। सो एकैचोटि लाइक त्यति बेलाको त्यो सिचुएसन उसले डिस्क्राइब गरे अनुसार चाहिँ it was like pin drop silent कि। त्यो भनिसकेपछि सबैजना स्पिचलेस भयो होइन, कसैले केही भन्नै सकेन। अनि त्यसपछि उनीहरू केटीको बुवाले चाहिँ अब हाम्रो चाहिँ यस्तो थियो, अब हामीले तिमीलाई पहिल्यै भन्नुपर्ने थियो होला, तर we have been हुन्छ नि, अब हामी एकअर्कालाई चाहिँ अब मन पराउनु थाल्यौँ, गर्नु थाल्यौँ, so we have decided to get married भन्यो। सो यदि तपाईँहरू त्यो सिचुएसन हुनुभयो भने के भन्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो होइन? र अब यस्तै भएपछि अब यसमा चाहिँ अब यति नै कुरा छ। सो उनीहरूलाई चाहिँ अब डन हुन्छ नि, अब बिहा गर्ने कि नगर्ने भन्ने मेन कन्सर्न थियो उनीहरूको चाहिँ यसमा पोस्टमा चाहिँ, उसले लेखेको पोस्टमा चाहिँ अब म के गरौँ त, like should I get married and let our parents get married हुन्छ नि, हामी पनि बिहा गर्ने, प्यारेन्ट्सहरू पनि बिहा गर्ने भएर अब यसले चाहिँ कतिको कम्प्लिकेसन्सहरू हुन्छ हुँदैन भन्ने कुराहरू छ होइन। So what do you guys think यो स्टोरीमा हुन्छ नि, अब केटाकेटीले बिहा गर्ने न नगर्ने, अनि त्यसपछि अब केटाकेटीको आमा बुवाहरूले पनि बिहा गर्ने भनेको छ, उनीहरूले पनि बिहा गर्ने नगर्ने होइन। सो अब हुन्छ नि, अब दुइटै ऊहरूलाई चाहिँ अब कसरी लिने त हुन्छ नि, यसमा चाहिँ अलिकति उ नै छ है रिलेसन्स। मेरो what I think, मेरो फिडब्याक मेरोमा चाहिँ I think like केटाकेटीले त दुईजना चिनेको त प्यारेन्ट्सको थ्रुबाट चिने होइन नि त। सो उनीहरूले त छुट्टै चिने हो, कलेजमा चिने हो, लाइक अलरेडी हुन्छ नि चिनेको नै 7-8 वर्ष भइसक्यो, रिलेसनसिपमा भएको पनि 5-6 वर्ष भइसक्यो। So I would still get married होइन। अब किनभने बिहाको कुरा भइसक्यो, बिहाको अब एज I said हुन्छ नि, अब बिहाको लागि यति धेरै पैसा खर्च हुन्छ अमेरिकामा होइन, एकदम महँगो छ बिहा भन्दा बित्तिकै एभ्रिथिङ गेट्स एक्सपेन्सिभ कि। सो भइसकेपछि चाहिँ I think like यो सिनारियोमा चाहिँ केटा र केटी can get married, they should get married actually होइन, अब दिसँगै छ भने। र प्लस अब यहाँ चाहिँ अब साइकोलोजिकली कुरा पनि आउँछ होइन। अब यसमा चाहिँ अब केटाको मात्र कुरा होइन, केटीको पनि कुरा आउँछ, केटीसँग पनि अब कुरा गर्नु पऱ्यो। So if I was a guy, I would be like okay, I am okay with this होइन। अब बिहाको लागि चाहिँ I think it's their choice होइन। अब यदि लाइक अब you have a single parent भनेपछि मलाई लाग्छ कि हुन्छ नि, I want them to find someone होइन, अब कोही कोही होस् साथ दिने, प्रोटेक्ट गर्ने होइन, अब एकअर्काको टेक केयर गर्ने कोही होस् भन्ने हुन्छ नि त। So they have found somebody, but unfortunately it's each other parents. तर लाइक हुन्छ नि, यो कुरालाई डाइजेस्ट गर्नु अलिक टाइम लाग्छ होइन, अब के भएको छ, कसो भइरहेछ। सो if एकजना मान्छे has made the decision, I think त्यो कुरा चाहिँ अब यदि केटीले डिसिसन डिसाइड गर्यो हुन्छ बिहा गर्ने, ल मम्मी ड्याडी पनि बिहा गरिदिने भन्ने डिसाइड गर्यो भने चाहिँ केटालाई त्यही कुरा भनेर what do you think, र केटालाई पनि उसले आफ्नो इन्डिपेन्डेन्ट डिसिजन गर्न लाउनुपर्छ इच अदरले होइन। यदि केटाले त्यो डिसिजन गर्यो भने केटीलाई what do you think होइन, अब त्यो गर्ने कि नगर्ने। अब यसमा चाहिँ मैले चाहिँ युजली अब भनिरहेको हुन्छ होइन, being a human being we are bounded by so many things कि यति धेरै कुराहरू हुन्छ होइन। अनि अब फर्स्ट थिङ त अब एउटा कल्चर भयो, त्यसपछि हाम्रो सोसाइटी भयो, सोसाइटीले के भन्ला, कसो गर्ला, के होला होइन। अनि त्यहाँबाट आउँछ हाम्रो रिलिजन। अब इभन क्रिस्चियनिटीमा पनि क्रिस्चियनिटी हार्डकोर मान्नेहरूको फेरि हार्डकोरै छ कि कुराहरू। अनि त्यसपछि आउँछ अब हाम्रो एथिक्सको कुरा, इथोसको कुरा, त्यहाँबाट अर्को कुरा हाम्रो इगोले पनि एकदमै ठुलो रोल खेल्छ होइन हाम्रो डेली लाइफ डिसिजन्सहरूको बारेमा। So like if I am okay with that we can roll this. तर पहिला सुरु चाहिँ बच्चाहरू दुईजना केटाकेटीले बिहा गरेपछि मात्र बल्ल गएर चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बिहा गर्ने कन्डिसन चाहिँ राख्थे, त्यो एउटा condition. So they can get married but only after केटाकेटी गेट्स म्यारिड। अब पछि गएर चाहिँ अब यो कुरा त अब लङ टर्म हो नि त, अब लामो लामो समयसम्म लाइफ लङै हुन्छ होइन, अन्टिल लाइक केही भयो, डिभोर्स भयो केटाकेटीको भने अब छुट्टै छुट्टै नै भयो होइन। बट then अब लङ टर्मै हुन्छ, अब प्यारेन्ट्स हो, प्यारेन्ट्सहरूसँग कुरा गर्नुपर्ने हुन्छ। सो अर्को चाहिँ अब मेन्टल होइन, तपाईँको मेन्टल हेल्थको कुरा आउँछ, like can you live with that or not होइन। अब त्यो कुरालाई लिएर चाहिँ अब हुन्छ नि, मेरो प्यारेन्ट्स उसको प्यारेन्ट्स दुईजना बिहा गरेको छ, and then like can you live with that or not हुन्छ नि। अब पहिला अलरेडी भेटिसकेको हो, अब जस्तो अब केटीले त्यसमा भन्यो नि we are now step brother and step sister भन्यौँ होइन। अब त्यो त अब पछि भयो, before that you are already like husband and wife होइन। सो मलाई चाहिँ त्यो एउटा सोचाइ चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। What do you guys think है, कमेन्ट गर्नु होला तल। And also if you want to share any of this stories, यस्तै रहेछ @gmail.com message गरिदिनु होला। I would be very appreciative of you होइन, सेयरिङ your story. र यस्तो कुराहरूबाट हुन्छ नि धेरै कुराहरू लर्न गर्न सकिन्छ, किनभने लाइफमा के हुन्छ कस्तो हुन्छ होइन। अब यो स्टोरीमा के लर्न गर्न सकिएला भन्ने सोच्नु होला, like how to cope with this kind of scenarios होइन। अब लाइफमा यति धेरै कुराहरू भइरहेको हुन्छ, लाइक I don't think कि अब प्यारेन्ट्सले दुईजना प्यारेन्ट्सको साइडबाट बिहा गर्छु भन्नु is any gonna be a big deal अहिलेको समाजमा। So I think I would take it, but then again like हुन्छ नि अलिकति बाउन्ड्रिजहरू हाल्न पर्ने हुन्छ होला यसमा। So again let me know होइन, कमेन्ट गर्नु होला what do you guys think. म अरू नै यस्तै रहेछ स्टोरिजहरू लिएर आउँछु। Until then take care, bye.